जब हाम्रो कम्युनिकेसन भइरहेको हुन्छ, अर्काको भावनालाई बुझ्नु र जुन कन्फ्लिक्ट भइरहेको छ त्यसलाई रिजोल्युसन गर्नु, त्यो एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। हामी जहिले पनि कुराहरू गरिरहेका हुन्छौँ अर्को व्यक्तिसँग, कि त हामी ओके पोजिसनमा हुन्छौँ अर्को हुँदैन, कि त अर्को ओके पोजिसनमा हुन्छ हामी हुँदैनौँ, किनभने हामी हाम्रो आफ्नो आफ्नै खालको बिलिफ सिस्टम छ। यसलाई कसरी सुल्झाउने त? आउनुहोस् अब कुरा गरौँ ट्रान्जेक्सनल एनालाइसिसको। नमस्ते, म तीर्थ आचार्य आज पनि तपाईँहरू समक्ष आएको छु जीवनको लागि अत्यन्तै उपयोगी हाम्रो कम्युनिकेसनमा कसरी ग्याप भइरहेको हुन्छ, कसरी हामीले त्यस्ता समस्याहरूलाई सुल्झाउन सक्छौँ त, यही कुरा गर्दैछु म आज। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला, किनभने म हरेक दिन तपाईँलाई जीवन उपयोगी हुने खालको ज्ञानहरू लिएर आएको हुन्छु। र यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र तपाईँको कुनै प्रतिक्रिया छ भने कमेन्ट गर्न पनि नबिर्सनुहोला। लागौँ अब ट्रान्जेक्सनल एनालाइसिसतिर। ट्रान्जेक्सनल एनालाइसिस भनेको एक किसिमको साइकोथेरापी हो। साइकोथेरापी जसमा के गरिन्छ भने तपाईँ कसैसँग कुराकानी गर्दै हुनुहुन्छ, सञ्चार गर्दै हुनुहुन्छ भनेदेखि अब त्यसको मनोवैज्ञानिक विश्लेषण हामीले गर्छौँ है। मनोवैज्ञानिक विश्लेषण भनेको कति केसमा तपाईँ सही हुन सक्नुहुन्छ, कति केसमा चाहिँ अर्को व्यक्ति पनि सही हुन सक्छ। वास्तवमा यस्तो खालको कन्फ्लिक्टलाई हामीले कसरी रिजोल्युसन गर्ने त, त्यसलाई भनिन्छ ट्रान्जेक्सनल एनालाइसिस। ट्रान्जेक्सनल एनालाइसिसमा हामीले व्यक्तिलाई हेरिन्छ कि उसले कुन तरिकाले कुरा गरिरहेको छ त र वास्तवमा ऊ सही हो कि होइन, उसलाई कसरी करेक्ट गर्ने त, त्यो कुरालाई चाहिँ हामीले ट्रान्जेक्सनल एनालाइसिस भनिन्छ। ट्रान्जेक्सन भन्ने बित्तिकै पहिला तपाईँलाई म सिम्पल भाषामा बुझाउँछु। जस्तो हामीले ब्याङ्कमा ट्रान्जेक्सन गर्छौँ। ब्याङ्कको ट्रान्जेक्सन भनेको तपाईँले कसैलाई पैसा पठाउनुहुन्छ, तपाईँको अकाउन्टबाट पैसा घट्छ र अर्को व्यक्तिको अकाउन्टमा गएर जम्मा हुन्छ। त्यसलाई हामीले के भन्छौँ? एउटा ट्रान्जेक्सन भन्छौँ। त्यो एउटा ट्रान्जेक्सन, कम्प्लिट ट्रान्जेक्सन भयो, तपाईँकोबाट डिडक्ट भयो, अर्को व्यक्तिकोमा गएर जम्मा भयो, त्यो भयो ब्याङ्किङ ट्रान्जेक्सन। यहाँ हामी कुरा गर्दैछौँ कम्युनिकेसनको ट्रान्जेक्सन। कम्युनिकेसनको ट्रान्जेक्सन भनेको कुनै एउटा व्यक्तिले कम्युनिकेसन इनिसिएट गर्छ र त्यसको सर्टेन रेस्पोन्स अर्को व्यक्तिले दिन्छ भनेदेखि हामीले त्यसलाई के भन्छौँ? वान ट्रान्जेक्सन भनेर भन्छौँ। तपाईँको एउटा क्वेसन, तपाईँको एउटा प्रतिक्रिया हुन्छ, त्यसैको फलस्वरूप अर्को व्यक्तिले त्यसको एन्सर अथवा प्रतिक्रिया दिन्छ भनेदेखि हामीले त्यसलाई एउटा ट्रान्जेक्सन भनेर भन्छौँ। यही वान वान ट्रान्जेक्सनहरू थपिँदै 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 कम्युनिकेसन बनिराखेको हुन्छ। भनेको हामीले एउटा क्वेसन सोध्छौँ, अर्कोले एन्सर गर्छ, फेरि अर्को सोध्छौँ, अर्कोले एन्सर गर्छ, अर्कोले क्वेसन गर्छ, हामी एन्सर गर्छौँ। यसरी ट्रान्जेक्सनहरू चाहिँ भइरहेको हुन्छ। यो ट्रान्जेक्सन हुने क्रममा के हुन्छ भने कतिपय केसमा चाहिँ हामी स्मुथली गइरहेका हुन्छौँ, जे तपाईँले सोच्नुभएको थियो अर्को व्यक्तिले नि त्यस्तै कुराहरू गरिरहेको हुन्छ। कतिपय केसमा हामी कन्फ्लिक्टमा जान्छौँ। त्यसको आधारमा हेऱ्यो भने हामीसँग तिनवटा किसिमको इगो स्टेटहरू छ के। इगो स्टेट जसमा चाहिँ के भनिन्छ भने first parent ego state. Parent ego state भनेको तपाईँ कुनै एउटा अथोरिटी दिने मान्छे हो है, जस्तो तपाईँ टिचर हो, प्यारेन्ट्स हो, जसले सर्टेन अथोरिटी दिनुहुन्छ र अर्को व्यक्तिले त्यो काम गर्नुपर्छ, त्यो सोच्नुहुन्छ भनेदेखि तपाईँ प्यारेन्ट इगो स्टेटमा हुनुहुन्छ। प्यारेन्ट इगो स्टेट चाहिँ दुई किसिमको हुन्छ। प्यारेन्ट इगो स्टेटमा पहिलो नर्चरिङ इगो स्टेट भनेर भनिन्छ। नर्चरिङ इगो स्टेटमा चाहिँ के हुन्छ भने तपाईँ आफूभन्दा सानो व्यक्तिसँग अथवा भनौँ मान्नुहोस् कि तपाईँ बुवा आमा हुनुहुन्छ, तपाईँको बच्चालाई ह्यान्डल गर्दै हुनुहुन्छ भनिसकेपछि अब के गर्नुहुन्छ त, तपाईँले एउटा नर्चरिङ प्यारेन्ट्सको रूपमा आफ्नो बच्चालाई बिहेभ गर्नुहुन्छ। भनेको तपाईँ अलिकति सपोर्टिभ तरिकाले तपाईँको बच्चालाई कसरी सम्झाउनु पर्नेछ, कसरी बुझाउनु पर्नेछ, त्यो तरिकाले तपाईँले सम्झाउनुहुन्छ। उसले गल्ती गर्छ, तपाईँले यसो गर्दा यस्तो हुन्छ, तिमीले यसो नगर भनेर तपाईँ सिकाउनुहुन्छ। भनिसकेपछि तपाईँले उसलाई टेक केयर गर्नुहुन्छ कि है, एकदम सपोर्ट गर्नुहुन्छ। उसले गल्ती नै गर्यो भने पनि तपाईँ सपोर्ट गर्नुहुन्छ। त्यसलाई हामीले नर्चरिङ प्यारेन्ट इगो भनेर भन्छौँ है। अनि त्यसपछि अर्को छ क्रिटिकल प्यारेन्ट्स भन्ने छ। क्रिटिकल प्यारेन्ट्सको टाइपमा चाहिँ कस्तो हुन्छ भने तपाईँ अर्डर दिनुहुन्छ, कमान्ड दिनुहुन्छ, कन्ट्रोल गर्नु खोज्नुहुन्छ, जजमेन्ट गर्नु खोज्नुहुन्छ होइन। तपाईँले भनेकै हुनुपर्छ, तपाईँको बच्चाले तपाईँले भने जस्तै गर्नुपर्छ, you should do it, तिमीले यही नै गर्नुपर्छ अरू गर्न पाउँदैन भनेपछि तपाईँ अलिकति स्ट्रिक्ट हुनुहुन्छ। त्यो बच्चाले तपाईँले भनेको गर्नै पर्यो, तपाईँ राइट वा रङ जेसुकै हुनुहोस्, तर तपाईँले भनेको कुरा तपाईँको बच्चाले गर्नै पर्यो। त्यस्तै टिचरहरूले आफ्नो स्टुडेन्टहरूलाई गर्नुहुन्छ होइन। भनेपछि त्यहाँ एउटा अथोरिटी हुन्छ जहाँ चाहिँ हामीले के गरिन्छ भन्दा एउटा जस्तो नर्चरिङमा चाहिँ हामीले उसलाई सम्झाइन्छ, बुझाइन्छ, उसलाई टेक केयर गरिन्छ भने क्रिटिकलमा मैले जे भने उसले त्यही नै गर्नुपर्छ भनेर भनिन्छ। त्यसलाई हामीले प्यारेन्ट इगो स्टेट भनेर भन्छौँ। त्यसपछि दोस्रो नम्बरमा आउँछ एडल्ट इगो स्टेट भनेर भनिन्छ। एडल्ट इगो स्टेटमा चाहिँ के हुन्छ भने दुईजना एडल्टहरू जो कम्युनिकेसन गरिरहेका छन् उनीहरू दुइटैले एकअर्काको भावनालाई बुझ्छन्। यो चाहिँ अलिकति ऱ्यासनल खालको, अलिकति त्यसमा सर्टेन प्रब्लम सल्भिङ गर्ने खालको, त्यस्तो खालको कुराहरू भइरहेको हुन्छ। भनिसकेपछि दुईजना एडल्टहरू उनीहरूले एक अर्कालाई बुझेका छन्, एकअर्काको भावनालाई बुझेका छन्, कुनै एउटा समस्यालाई समाधान गर्नको लागि अथवा कुनै विशेष परिस्थितिलाई सुल्झाउनको लागि काम गरिरहेका छन् भने त्यस्तोलाई चाहिँ हामीले के भनिन्छ, एडल्ट इगो स्टेट भनेर भनिन्छ। जहाँ चाहिँ एउटा मुद्दा हुन्छ, दुवैको फोकस एकै ठाउँमा हुन्छ, भनेको प्रब्लम सल्भिङ टाइपको हुन्छ, दुइटैले एकअर्कालाई बुझिरहेका हुन्छन्। त्यसै गरी अर्को छ चाइल्ड इगो स्टेट भनेर छ। चाइल्ड इगो स्टेटमा चाहिँ यसमा पनि हामीले दुई प्रकारको चाइल्ड इगो भनेर भन्छौँ। एउटा चाहिँ फ्री चाइल्ड भनेर भनिन्छ। फ्री चाइल्डमा चाहिँ कस्तो हुन्छ भने जसको अपब्रिङ्गिङ चाहिँ एकदम आनन्द तरिकाले भएको छ, उनीहरू चाहिँ अलिकति क्रिएटिभ, अलिकति भनौँ न एक्सप्रेसिभ टाइपको हुन्छन्। र अर्को चाहिँ एडप्टेड टाइपको है। एडप्टेडमा चाहिँ कस्तो हुन्छ भने सर्टेन एउटा रुल्स रेगुलेसनमा बसेर, नियममा बसेर, विभिन्न दण्डहरू दिएर होइन, उनीहरूलाई विभिन्न खालको दबावहरूमा पारेर हुर्काइएको छ भनेदेखि त्यसलाई चाहिँ हामीले एडप्टेड चाइल्ड इगो स्टेट भनेर भन्छौँ। जहाँ चाहिँ के हुन्छ भने त्यस्तो बच्चा जसलाई चाहिँ एउटा दबावमा हुर्काइएको छ, एउटा नियममा हुर्काइएको छ, दण्ड दिइएको छ, उसले चाहिँ के गर्छ त भन्दा त्यही तरिकाले बिहेभ गरिरहेको हुन्छ भने फ्री चाइल्डले चाहिँ के गर्छ, उसले चाहिँ आफू अलिकति क्रिएटिभ पनि हुन्छ, अलिकति एक्सप्रेसिभ पनि हुन्छ, उसले सोच्ने तरिका फरक हुन्छ, फ्री चाइल्डले सोच्ने तरिका फरक हुन्छ भनेदेखि त्यो एडप्टेड चाइल्डले सोच्ने तरिका एकदमै फरक हुन्छ, किनभने एउटा अन्डर कन्ट्रोलमा हुन्छ, एउटा चाहिँ एकदम फ्रिली गइरहेको हुन्छ। भनिसकेपछि चाइल्ड इगो स्टेट भनेको यस्तो हो कि जुन चाहिँ चाइल्ड छ भनेको बच्चाले के गर्छ, जस्तो तपाईँको एउटा बच्चाले नहाँस्नु पर्ने ठाउँमा हाँस्दिन सक्छ, नबोल्न पर्ने ठाउँमा बोलिदिन सक्छ, इनोसेन्ट हुन्छ कि उनीहरू चाहिँ होइन। भनेपछि त्यस्तो खालको इनोसेन्ट टाइपको इगो स्टेट हुन्छ जसलाई हामीले चाइल्ड इगो स्टेट भनेर भन्छौँ है। हाम्रो अपब्रिङ्गिङ कसरी भइरहेको छ त्यसकै आधारमा हामीले बिहेभ गरिरहेका हुन्छौँ, त्यही अनुसारले हामीले इगोहरू देखाइरहेका हुन्छौँ। अब यहाँ कुन चाहिँ राम्रो त भन्दाखेरि प्यारेन्ट इगो स्टेटमा यदि तपाईँले चाहिँ नर्चरिङ टाइपले गरिराख्नु भएको छ भने त्यो राम्रो हो होइन। होइन भने एडल्ट के जसले एकअर्काको भावनालाई बुझेको छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, एडल्ट इगो स्टेट, जहाँ चाहिँ तपाईँले एक अर्काले आफूलाई बुझेर काम गर्नुहुन्छ, त्यो भनेको विन विन सिचुएसनमा जानुहुन्छ तपाईँ। अब कस्तो भइदिन्छ भने सर्टेन केसेसमा तपाईँ यति स्ट्रिक्ट भइदिनुहुन्छ कि अर्को व्यक्तिलाई त्यो कुरा मनै पर्दैन क्या है। जस्तो तपाईँ अफिसको हाकिम हुनुहुन्छ, अब तपाईँले नचाहिने तरिकाले आफूभन्दा तलको पदमा भएका व्यक्तिहरूलाई दुःख दिनुहुन्छ, त्यो चाहिँ राम्रो होइन। त्यस्तो खालको इगो स्टेटलाई चाहिँ हामीले राम्रो मान्दै मान्दैनौँ, तर त्यही इगो स्टेट कतिपय केसमा चाहिँ राम्रो हुन्छ। जस्तो तपाईँ अलिकति कमान्डिङ खालको हुनुभयो, अथोरिटेटिभ खालको हुनुभयो भने तपाईँको स्टाफले तपाईँलाई मान्छ नि त, होइन भने तपाईँ पनि नर्मल बसिदिनु भयो, त्यसमा कुनै प्रेसर लगाउनु भएन भनेदेखि त्यस्तोमा चाहिँ त्यसले काम गर्दैन। त्यस कारणले गर्दाखेरि कतिपय ठाउँमा कुन खालको इगो स्टेटले राम्रो काम गरिरहेको हुन्छ, कतिपय ठाउँमा कुन खालको चाहिन्छ। जब तपाईँलाई काम लगाउनु छ, लगाउनु नै छ, जस्तो कम्पनीहरूको कामहरू गर्नु छ भने तपाईँ अथोरिटेटिभ टाइपको के, जस्तो तपाईँले चाहिँ यो गर्नै पर्छ, क्रिटिकल टाइपको हुनुपर्छ तपाईँ, यो मैले भनेपछि यो गर्नै पर्छ, यति टाइम फ्रेमभित्र गर्नै पर्छ, जसले एउटा दबाब सिर्जना गर्छ र त्यो स्टाफहरूको प्रोडक्टिभिटी पनि इन्क्रिज भइरहेको हुन्छ, तर अन्नेसेसरी त्यसमा चाहिँ लाग्नु हुँदैन है त। अब दुईजना बिचको कम्युनिकेसन गरिराख्दाखेरि हामीले कम्युनिकेसनलाई खास गरेर तीन तरिकाले विभाजन गरेका छौँ। कम्युनिकेसन गरिराख्दाखेरि पहिलो कम्युनिकेसन टाइप हुन्छ जहाँ चाहिँ जसलाई हामीले कम्प्लिमेन्ट्री कम्युनिकेसन टाइप भनेर भन्छौँ। कम्प्लिमेन्ट्रीमा के हुन्छ भने तपाईँ एउटा कुरा भन्दै हुनुहुन्छ, एउटा क्वेसन सोध्दै हुनुहुन्छ भने अब तपाईँले त्यही अनुसारको एन्सर त्यहाँबाट खोज्दै हुनुहुन्छ कि है। भनेको मैले के भने भने हजुर नमस्ते भनेर भने, मैले नमस्ते भने भने अब मैले के एक्सपेक्ट गरिराखेको छु त भन्दाखेरि उसले पनि मलाई नमस्कार गर्छ होला भनेर एक्सपेक्ट गरिराखेको छु। त्यसलाई हामीले कम्प्लिमेन्ट्री कम्युनिकेसन भनेर भन्छौँ। तपाईँले सर्टेन एउटा चाहना राख्नुभएको छ आफ्नो क्वेसन पछाडि है, तपाईँले एउटा क्वेसन सोध्नु भएको छ, त्यसको पछाडि एउटा सर्टेन एन्सर तपाईँले पहिले नै एक्सपेक्ट गर्नुभएको छ, त्यो भनेको कम्प्लिमेन्ट्री टाइप। भनेको तपाईँले एउटा क्वेसन सोधेर उसकोबाट सर्टेन यही आउँछ होला एन्सर भन्ने सोच्नुहुन्छ, त्यो भनेको कम्प्लिमेन्ट्री टाइप भयो। अब दोस्रो टाइपको हुन्छ, त्यसलाई हामीले क्रस्ड कम्युनिकेसन भनेर भन्छौँ। क्रस्ड कम्युनिकेसनमा चाहिँ के भइदिन्छ भने एक किसिमको मिसकम्युनिकेसन भन्छौँ कि यसलाई हामीले चाहिँ है। म एउटा क्वेसन सोध्छु होइन, सर्टेन कुरा एक्सपेक्ट गरिरहेको हुन्छु, तर अर्कोले चाहिँ के भनिदिन्छ भन्दाखेरि एकदम अनएक्सपेक्टेड तरिकाले उत्तर दिन्छ, अथवा दुईटा बिचमा जुन कम्युनिकेसन भइरहेको थियो त्यो चाहिँ अब ठ्याक्कै ब्लक भइदिन्छ है। जुन कुरा जस्तो मैले तपाईँलाई एउटा क्वेसन सोधेँ, अब तपाईँले यस्तो तरिकाले उत्तर दिनुभयो कि अब म बोल्दै बोल्दिनँ के, त्यसपछि मेरो बोल्ती बन्द भयो भनेको त्यसलाई हामीले क्रस कम्युनिकेसन भनेर भन्छौँ। जस्तो कतिपय केसमा चाहिँ हस्बेन्ड वाइफहरूमा यो हुनसक्छ होइन, जस्तो हस्बेन्डले वाइफलाई केही भन्छ, उसलाई मन पर्दैन, प्याच अर्को कुरा भनिदिन्छ वाइफले, अब हस्बेन्ड बोल्दैन अथवा वाइफ बोल्दैन भनेपछि अब उनीहरूको बिचमा चाहिँ के भइदियो त कम्युनिकेसन चाहिँ ब्रेक भयो, त्यहीँबाट अब दुइटै चुपचाप एकातिर एकातिर है। त्यस्तो भयो भने त्यसलाई हामीले चाहिँ क्रस्ट कम्युनिकेसन भनेर भन्छौँ। तेस्रो कम्युनिकेसन जसलाई हामीले के भन्छौँ अल्टेरियर कम्युनिकेसन भनेर भन्छौँ। अल्टेरियर कम्युनिकेसनमा के हुन्छ भने तपाईँ अलिकति घुमाएर बोल्नुहुन्छ क्या, अथवा तपाईँले भनेको कुरा बुझ्ने मान्छेले चाहिँ घुमाएर बुझिदिन्छ। मान्नुहोस् कि एकजना सासूले आफ्नो बुहारीसँग कुरा गर्दैछ र भन्दैछ कि छिमेकीको कसैको बुहारीले टन्न दाइजो लिएर आएछ। अब के हुन्छ भने बुहारीले बुझ्दा कसरी बुझ्छ त भन्दाखेरि मैले दाइजो ल्याएको थिइनँ, त्यस कारणले गर्दा मेरो सासूले मलाई तिम्रो बुवाले अथवा तिमीहरूले हामीलाई चाहिँ दाइजो प्रशस्त दिएका थिएनौ भनेर उसले बुझिदिन्छ। भनेको हुनसक्छ कि सासूले उसले ल्यायो भनेर सामान्य तरिकाले भनेको पनि हुनसक्छ, तर बुझ्ने मान्छेले कसरी बुझ्यो त भन्दा मैले ल्याएको थिइनँ त्यही भएर मलाई पेच पर्ने गरी भनेको भनेर बुझ्छ। भनिसकेपछि यहाँनिर पनि के हुन्छ त भन्दा अलिकति ग्याप हुन्छ। कम्युनिकेसन चाहिँ तपाईँले एक थोक भन्न खोज्नुहुन्छ तर बुझ्नेले के भन्छ बुझ्छ, अर्कै तरिकाले बुझिराखेको हुन्छ। भनिसकेपछि यस्तो खालको कम्युनिकेसनहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, हटाउनुपर्छ क्या है। दोहोरो मिनिङ लाग्ने गरी कहिल्यै पनि बोल्नु हुँदैन। तपाईँ जहिले पनि कम्युनिकेसन गर्दा राम्रो भनेको के हो त भन्दा कम्प्लिमेन्ट्री कम्युनिकेसन। तपाईँलाई जे क्वेसन सोधिएको छ त्यसको स्ट्रेट एन्सर जे हो त्यही, त्यो मात्रै हुनुपर्छ। होइन भने तपाईँले एक थोक भन्नुहुन्छ, अर्कोले अर्को तरिकाले बुझिदिन्छ, अथवा तपाईँ एक थोक भन्नुहुन्छ अर्को बोल्दै बोल्दैन, क्रस कम्युनिकेसन हुन्छ, मिसकम्युनिकेसन हुन्छ, कम्युनिकेसन ब्रेक हुन्छ। यसरी पनि हाम्रो कम्युनिकेसनहरू एकदम रङ भइरहेको हुन्छ, हामीले एकअर्कालाई बुझ्न सकिरहेका हुँदैनौँ। अब त्यस पश्चात हामीले जुन कम्युनिकेसन गरिराख्दाखेरि बुझ्नुपर्ने भनेको हाम्रो विभिन्न खालको लाइफ पोजिसनहरू हुन्छ के, भनेको त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कतिपय ठाउँमा तपाईँले के पाउनुहुन्छ भने I'm okay you are not okay टाइपको पाउनुहुन्छ, कतिपय ठाउँमा I'm okay you are okay टाइपको पाउनुहुन्छ, कतिपय ठाउँमा I'm not okay you are okay टाइपको पाउनुहुन्छ। भनिसकेपछि म तपाईँलाई अलिकति डिटेलमा भन्छु यो कुरालाई चाहिँ। जस्तो कम्युनिकेसन गर्दै हुनुहुन्छ तपाईँ I'm okay you are okay सिचुएसनमा हुनुहुन्छ है। I'm okay you are okay भनेको तपाईँको कम्युनिकेसन एकदमै हेल्दी छ, तपाईँ पनि एकदम ठिकठाक हुनुहुन्छ, अर्को व्यक्ति पनि ठिकठाक फिल गरिरहेको छ तपाईँसँग कम्युनिकेसन गर्नको लागि। त्यो भनेको दुवै सहज अवस्थामा छौँ, हेल्दी अवस्थामा छौँ, हामी चाहिँ एउटा भनौँ न एडल्ट टु एडल्ट कम्युनिकेसन अथवा म्याच्योर्ड कम्युनिकेसनमा छौँ, दुइटै पोजिटिभ अवस्थामा छौँ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, I'm okay you are okay, जहाँ चाहिँ तपाईँहरू दुवै बिचमा कुनै खालको समस्या छैन, तपाईँहरू एकदम हेल्दी कम्युनिकेसनमा हुनुहुन्छ। भनेको तपाईँहरू दुवैजना विन विन सिचुएसनमा हुनुहुन्छ। तपाईँले जे चाहिरहनु भएको छ त्यस्तै अर्को व्यक्ति बोलेको छ, अनि अर्को व्यक्तिले जे चाहेको छ त्यस्तै तपाईँ बोलिराख्नु भएको छ, त्यसलाई हामीले I am okay you are okay situation भनेर भन्छौँ। त्यसै गरी दोस्रो छ I am okay you are not okay. हेर्नुहोस् है, I am okay you are not okay भनेको के हो त भन्दाखेरि मैले हरेक कुरामा जित्नै पर्छ भन्ने टाइपको विन लुज टाइपको कम्युनिकेसन हो यो चाहिँ है। I am okay भनेको मलाई ठिक छ, मैले जितिरहेको छु, you are not okay, तपाईँले अर्को व्यक्तिलाई सर्टेन ब्लेम गरिराख्नु भएको छ। यसलाई चाहिँ हामीले एरोगेन्स टाइपको भनेर भन्छौँ, जहाँ चाहिँ के हुन्छ भने तपाईँ आफूले आफूलाई सुपेरियर बनाउन खोजिराख्नु भएको छ के, म त ठिकठाक छु, म त राइट छु, तर तिमी नै गलत छौ, तपाईँले ब्लेम गर्दै हुनुहुन्छ कसैलाई, त तपाईँले कुनै सर्टेन क्रोधहरू देखाउँदै हुनुहुन्छ अरूलाई, होइन? भनिसकेपछि तपाईँको क्रोधसँग अर्को व्यक्ति त ओके नहोला नि त, होइन? हो, त्यो हुँदा तपाईँले आफूले आफूलाई चाहिँ राम्रो पाउनुहुन्छ, तर अर्को व्यक्तिले तपाईँलाई नराम्रो पनि पाइरहेको हुनसक्छ। तर तपाईँले आफूलाई राम्रो मान्ने, अर्कोलाई नराम्रो मान्ने जस्तो खालको कम्युनिकेसन छ, जुन पोजिसन छ, त्यसलाई हामीले I am okay you are not okay situation भनेर भन्छौँ। त्यस्तै अर्को चाहिँ के हुन्छ भने I am not okay you are okay भन्ने हुन्छ है। I am not okay you are ओकेमा के हो त भन्दाखेरि यो चाहिँ तपाईँको एकदम आफूले आफूलाई नै लो गर्नुभएको के भनेको तपाईँ हारिराख्नु भएको छ, लुजिङ, होइन, अर्को व्यक्तिले विन गरिराखेको छ, तपाईँ एकदम आफूले आफूलाई इन्फेरियर फिल गर्दै हुनुहुन्छ, I am not okay, म कति पनि ठिकठाक छैन भनेको तपाईँ आफूले आफूलाई राम्रो फिल गरेकै हुनुहुन्न, तर तपाईँलाई लाग्छ कि अर्को व्यक्तिले एकदम ओके फिल गरिराखेको छ भनेपछि तपाईँ डाउन, अर्को व्यक्ति अप है, भनेको तपाईँलाई ठिक लागिराखेको छैन त्यो, तर अर्को व्यक्तिलाई एकदम ठिकठाक छ, उसको लागि चाहिँ राम्रो भइरहेको छ भनेदेखि त्यसलाई हामीले I am not okay you are okay अवस्था भनेर भन्छौँ। त्यस्तै गरी अर्को चौथो नम्बरको छ I am not okay you are not okay टाइपको। हेर्नुहोस् है, I am not okay you are not okay भनेको के हो त भन्दाखेरि दुईजना बिचको कम्युनिकेसन भइरहेको छ, दुईजनालाई नै ठिक छैन के है, तपाईँले पनि ठिक फिल गर्नुभएको छैन, अर्कोले पनि ठिक फिल गर्नुभएको छैन, अथवा कुनै काम भइरहेको छ, दुवैलाई घाटा भइरहेको छ। हेर्नुहोस् है, लाइफको पोजिसन जुन चाहिँ तपाईँलाई पनि फाइदा छैन, अर्कोलाई पनि फाइदा छैन। जस्तो कि टेरोरिस्टहरू हुन्छ नि होइन, उनीहरूले अब आत्मघाती बमहरू हुन्छ होइन, बम हानिरहेको हुन्छ, जहाँ आफू पनि मर्छ अरू व्यक्तिहरूलाई पनि मार्छ, त्यो कसैको लागि विन विनको सिचुएसन त हुँदै होइन नि त। त्यो भनेको त के हो त भन्दा दुवैजनाले हारिरहेको छ, लुज लुज कन्डिसन हो क्या। त्यो हुँदाखेरि लाइफको विभिन्न पोजिसनहरूमा हामीले त्यो कुनै काम, त्यो कम्युनिकेसनबाट चाहिँ I am okay you are okay, I am okay you are not okay, I am not okay you are okay, I am not okay you are not okay, यस्तो टाइपको सिचुएसनहरू चाहिँ आइराखेको हुन्छ कि जहाँ चाहिँ सबभन्दा राम्रो के हो त भन्दाखेरि चाहिँ I am okay you are okay, म ठिक छु, तपाईँ पनि ठिकठाक हुनुहुन्छ, अथवा तपाईँले गरेको कामले मलाई राम्रो भइराखेको छ र तपाईँलाई पनि राम्रो भइरहेको छ, त्यो भनेको I am okay you are okay, जहाँ चाहिँ दुवैले विन विन गरिरहेको छ, दुवैले जितिरहेको छ, त्यो चाहिँ सबैभन्दा राम्रो हो। त हामीले जहिले पनि सोच्दाखेरि के गर्नुपर्छ त भन्दा I am okay you are okay पोजिसनमा सोच्नुपर्छ, काम गर्नुपर्छ, अनि मात्रै अर्को व्यक्तिलाई पनि फाइदा हुन्छ, तपाईँलाई पनि फाइदा हुन्छ। त्यस कारणले गर्दा यो हाम्रो साइकोथेरापीमा हामीले क्लाइन्टको अथवा तपाईँ जुन व्यक्तिसँग बसेर कुराकानी गर्दै हुनुहुन्छ उनीहरूको कुरालाई चाहिँ अलिकति बुझ्नुपर्छ क्या, साइकोलोजिकल रूपमा उनीहरू कस्तो इगो स्टेटमा छन्, कस्तो तरिकाले कम्युनिकेसन गरिरहेका छन्, उनीहरूको लाइफ पोजिसन के छ, यो सबै कुराहरूलाई चाहिँ हामीले बुझ्नै पर्छ। अनि उनीहरूको लाइफको स्क्रिप्ट कस्तो छ त्यो पनि हामीले बुझ्नुपर्छ क्या। लाइफ स्क्रिप्ट भनेको कुनै पनि व्यक्तिले जुन आफू हुर्किँदै गर्दाखेरि कुन तरिकाले आफूलाई तयार गर्दै आइरहेको छ त, त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। कसैले चाहिँ के गरिराखेको हुन्छ भने लुजिङ टाइपको स्क्रिप्ट लेखिराखेको हुन्छ, कसैले विनिङ टाइपको स्क्रिप्ट लेखिराखेको हुन्छ। भनेको तपाईँ आफूले आफ्नै जीवन लेख्दै हुनुहुन्छ के। जसरी हामीले फिल्महरूमा हेर्छौँ नि, विभिन्न कथाहरू लेखिएको हुन्छ, त्यही अनुसार पात्रहरूले काम गरिराखेको हुन्छ। त्यो यहाँ पनि तपाईँ के गर्नुहुन्छ त भन्दा आफैले आफ्नो स्क्रिप्ट तयार गर्दै हुनुहुन्छ, त्यही अनुसार तपाईँ जिउँदै हुनुहुन्छ, त्यो कुरालाई ख्याल गर्नुपर्छ। अब कतिपय मान्छेको चाहिँ विनिङ स्क्रिप्ट हुन्छ। विनिङ स्क्रिप्ट भनेको तपाईँले आफूले आफूलाई जित्नको लागि तयार गर्नुभएको छ कि हैन। तपाईँको अपब्रिङ्गिङ त्यसै गरी भइरहेको छ। तपाईँ सानो छँदाखेरि तपाईँको बुवा आमाले स्याबास, तिमीले यो काम गर्यौ, राम्रो गर्यौ, तिमीले यो काम गर्न सक्छौ हैन, यस्तो तरिकाले तपाईँलाई हुर्काइराख्नु भएको छ भनेदेखि तपाईँको माइन्डसेट नै के भइरहेको छ त? पोजिटिभ भइरहेको छ। तपाईँ चाहिँ विनिङ स्क्रिप्ट लिएर अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि कतिपय केसमा के हुन्छ भने तपाईँ सानो हुनुहुन्छ, तपाईँको आमा बुवाहरूले तपाईँलाई दबाबमा हुर्काइराखेको हुनुहुन्छ अथवा तिमी केही गर्न सक्दैनौ, तिमीले जहिले पनि गल्ती गर्छौ, यस्ता यस्ता कुराहरू दिँदै हुनुहुन्छ भने अब तपाईँको अपब्रिङ्गिङ पनि कस्तो हुँदै जान्छ त भन्दा लुजिङ टाइपको हुन्छ कि। अब तपाईँले आफूले आफूले के भन्नुहुन्छ त, तपाईँको प्यारेन्ट्सले केही गर्न सक्दैनौ भनेको थिए नि, अब आफूले के भन्नुहुन्छ त भन्दा मेरो प्यारेन्ट्सले नै भनेको छ म केही गर्न सक्दिनँ भनेपछि अब म केही गर्न सक्दिनँ, म केही गर्न सक्दिनँ, म केही गर्न सक्दिनँ भन्ने खालको भावना तपाईँलाई फ्रिक्वेन्टली आइरहेको छ, जसको कारणले गर्दा अब तपाईँ लुजिङ स्क्रिप्ट लेख्न जाँदै हुनुहुन्छ। भनेको तपाईँले अब बिस्तारै आफूले आफूलाई हो म त साँच्चीकै नै केही पनि गर्न नसक्ने मान्छे हो, म त फेल भइराख्ने मान्छे हो, म अरू जस्तो एक्सलेन्ट छैन, अरूले जतिको राम्रो गर्न सक्दिनँ, यस्तो खालको भावनाबाट आफूलाई हुर्काउँदै जानुहुन्छ भने अब तपाईँको बिस्तारै लुजिङ स्क्रिप्ट भन्दै जान्छ कि हरेक कुराहरूमा तपाईँले आफ्नो खोट देख्न थाल्नुहुन्छ। यसरी कतिपय मान्छेहरू चाहिँ अलिकति लुजिङ स्क्रिप्टबाट अगाडि बढिराखेको हुन्छ भनेदेखि अर्को तेस्रो टाइपको हुन्छ जसमा चाहिँ हामीले नन विनिङ टाइपको स्क्रिप्ट भनेर भन्छौँ। नन विनिङ टाइपको स्क्रिप्ट भनेको न त ऊ सफल हुनसक्छ न त असफल हुनसक्छ, एकदम अनिश्चितताको, न कुनै उद्देश्य छ हैन, खालि अलमल खालको हो, त्यस्तो खालको स्क्रिप्ट पनि मान्छेहरू लिएर अगाडि बढिरहेका हुन्छन्। भनिसकेपछि अब तपाईँले त्यो व्यक्तिको स्क्रिप्टलाई चाहिँ के गरिदिनुपर्छ त, चेन्ज गर्न सक्नुपर्छ। तपाईँले उसलाई बुझ्नुपर्छ। अब उसको स्क्रिप्टलाई चाहिँ चेन्ज, साँच्चीकै तिमी नराम्रै हो त, हरेक कुराहरूमा तिमीले नराम्रो नै गरेको हो त, त्यो कुरा चाहिँ हामीले पोइन्ट आउट गरिदिनुपर्छ। उसले गरेका राम्रा कुराहरूलाई पोइन्ट आउट गरिदिन सक्नुपर्छ। होइन भने उसको लुजिङ स्क्रिप्टले के गर्छ त, उसलाई जहिले पनि जहिले पनि पछाडिको बाटोमा लगिरहेको हुन्छ, लुज गर्नेतर्फ लगिरहेको हुन्छ। त्यसकारणले हामीले कस्तो खालको स्क्रिप्टले मान्छे हुर्किराखेको छ त, त्यो कुरा चाहिँ बुझ्न जरुरत छ। अनि त्यस पश्चात हामीले के गर्छौँ त भन्दा कुनै पनि मान्छेको विभिन्न खालको त्यो स्क्रिप्ट अनुसारको काम गराइहरू हुन्छ हैन, त्यही अनुसार उसले जितेको हारेको हुन्छ। अब त्यसलाई हामीले चेन्ज गराइदिएर उसलाई पुनः विनिङ स्क्रिप्टतर्फ लैजान सक्छौँ। हामीले जीवनमा विभिन्न खालका कामहरू गरिरहेका हुन्छौँ नि, त्यो चाहिँ हामीले के गर्छौँ त भन्दा स्ट्रोक एन्ड रेकग्निसन हङ्गरको कारणले गरिरहेका हुन्छौँ है। स्ट्रोक एन्ड रेकग्निसन हङ्गर भनेको तपाईँलाई कुनै एउटा स्ट्रोक मिल्छ जसको कारणले गर्दा तपाईँ काम गर्नुहुन्छ, अथवा तपाईँलाई कुनै एउटा रेकग्निसन मिल्छ त्यसको कारणले गर्दा तपाईँ काम गर्नुहुन्छ। स्ट्रोकमा हेर्दाखेरि पोजिटिभ स्ट्रोक र नेगेटिभ स्ट्रोक दुइटै खालको हुन्छ। पोजिटिभ स्ट्रोकमा तपाईँ कुनै एउटा राम्रो काम गर्नुभयो होइन, अब अर्को व्यक्तिले भन्छ कि ओहो तिमीले त एकदम राम्रो काम गर्यौ है, सराहनीय छ भनेर भन्छ भने कि अब उसलाई पोजिटिभ स्ट्रोक मिल्यो कि अब उसले अझै पोजिटिभ कामहरू गर्दै जान्छ होइन। नेगेटिभ स्ट्रोक भनेको तपाईँ एउटा कुरा बिगार्नुभयो, अब अर्को व्यक्तिले के भन्छ, तिमी सधैँ बिगार्छौ यार, सधैँ बिगार्छौ। अब त्यो के भइदियो त भन्दा तपाईँलाई नेगेटिभ स्ट्रोक भयो कि है। कतिपय केसहरूमा चाहिँ मान्छेले आफ्नो जीवनलाई नै रिस्कमा पार्ने गरी पनि काम गरिराखेको हुन्छ जस्ट स्ट्रोकको लागि। जस्तो मान्नुहोस् कि कोही एकजना व्यक्ति सगरमाथाको चुच्चोसम्म जान चाहन्छ र फर्कन चाहन्छ भनिसकेपछि उसको भित्री मनमा के हुन्छ भने म त्यो सगरमाथासम्म पुगेर आफ्नो नामलाई कायम गर्न चाहन्छु। त्यो एउटा एक किसिमको स्ट्रोक नै हो कि त्यसमा हाम्रो लाइफ नै रिस्कमा छ, तर पनि हामी त्यो काम गर्न चाहन्छौँ है। त्यसलाई चाहिँ हामीले पोजिटिभ र नेगेटिभ स्ट्रोक दुइटै खालको हुन्छ, यसलाई हामीले पोजिटिभ स्ट्रोक भनेर भन्छौँ, जहाँ चाहिँ तपाईँ एकदम मोटिभेटेड हुनुहुन्छ, त्यहाँ पुगेर आउँछु भन्नुभएको छ होइन, त्यो पोजिटिभ खालको स्ट्रोक भयो। अनि रेकग्निसन हङ्गर, जहाँ चाहिँ तपाईँ के हुन्छ भने आफ्नो मान प्रतिष्ठाको लागि काम गरिराख्नु भएको हुन्छ है। जति पनि कामहरू गरिराख्नु भएको छ तपाईँले आफ्नो मान प्रतिष्ठालाई अगाडि बढाउनको लागि काम गरिराख्नु भएको छ। तपाईँ भर्बल अथवा नन भर्बल रूपमा दुइटै दुइटै तरिकाले जसरी कामहरू गरिराखेको हुनुहुन्छ त्यो चाहिँ तपाईँको आफ्नो रेकग्निसनको लागि, रेकग्निसनलाई आफ्नो ध्यानमा राखेर, तपाईँको आफ्नो प्रतिष्ठालाई ध्यानमा राखेर मात्रै काम गर्दै हुनुहुन्छ। भनिसकेपछि हामीले ओभरअलमा हेऱ्यो भने है। हामीले कम्युनिकेसनहरू गरिराख्दाखेरि हाम्रो इगो स्टेटलाई ख्याल गर्नु पर्यो है, कस्तो खालको इगो स्टेटमा मान्छे हुर्केको छ, बोलेको छ भन्ने कुराहरूलाई ख्याल गर्नुपर्छ। तपाईँ कम्युनिकेसन गर्दै हुनुहुन्छ, कस्तो तरिकाले कम्युनिकेसन गर्दै हुनुहुन्छ, कम्प्लिमेन्ट्री गर्दै हुनुहुन्छ, क्रस गर्दै हुनुहुन्छ अथवा अल्टेरियर टाइपको कम्युनिकेसन गर्दै हुनुहुन्छ। तपाईँको लाइफ पोजिसनलाई ख्याल गर्नुपर्छ, तपाईँ कुन पोजिसनमा हुनुहुन्छ त, I'm okay पोजिसनमा हुनुहुन्छ अथवा I'm not okay पोजिसनमा हुनुहुन्छ, कस्तो पोजिसनमा हुनुहुन्छ, तपाईँले आफूले कस्तो खालको स्क्रिप्ट लेख्दै हुनुहुन्छ त्यो कुरालाई ख्याल गर्नुपर्छ। त्यस्तै तपाईँको स्ट्रोक अथवा रेकग्निसन हङ्गर के हो त, कहाँसम्म पुग्न खोजेको त, त्यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। यो सबै कुराहरूलाई एनालाइज गरेर अनि मात्रै हामीले हाम्रो कम्युनिकेसनलाई सुधार्न सक्छौँ अथवा पोजिटिभ बाटोमा लैजान सक्छौँ। ट्रान्जेक्सनल एनालाइसिसले के गर्छ भने कोही पनि व्यक्ति बोलिराखेको छ, व्यवहार गरिराखेको छ भनेदेखि उसको त्यो सम्पूर्ण कुराहरूलाई, यी कुराहरूलाई रिड गर्ने के, अब त्यसलाई पढ्ने, अब उसले साँच्चीकै कस्तो तरिकाले व्यवहार गरिराखेको छ त्यसलाई एनालाइज गर्ने र उनीहरूको लागि नयाँ स्क्रिप्ट दिने। कतिपय मान्छेले नेगेटिभ स्क्रिप्टमा काम गरिराखेको छ भने उसलाई पोजिटिभ स्क्रिप्ट कसरी दिन सकिन्छ त, हो त्यो कुरालाई चाहिँ एनालाइज गरेर अनि मात्रै उनीहरूलाई चाहिँ के गर्नु पर्यो, पोजिटिभ स्क्रिप्ट दिनु पर्यो। तपाईँले उनीहरूको इमोसनलाई रिड गर्न सक्नुपर्छ, उनीहरूले कस्तो खालको लजिकले कुरा गरिराखेको छ त्यो कुरालाई बुझ्नुपर्छ, कस्तो तरिकाले बिहेभ गरिराखेको छ त्यो बिहेभलाई चेन्ज गर्न कसरी सकिन्छ त्यो कुरालाई बुझ्नुपर्छ। अब तपाईँले